नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा म पारस थापा छेत्री उपस्थित भएको छु, क्यामेरामा साथ दिने भाइ पदमको साथमा। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले हामीलाई देख्न सक्नुहुन्छ धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित त्रिपुरासुन्दरी माईको मन्दिरमा छौँ र हामी चाहिँ त्रिपुरासुन्दरी माईको मन्दिरमा बसेर आज गोपाल बहादुर राणाजी हुनुहुन्छ, त्रिपुरासुन्दरी माई मन्दिरको चाहिँ व्यवस्थापन समितिको अध्यक्षजी हुनुहुन्छ र उहाँसँग हामीले केही कुराकानीहरू गर्नेछौँ र उहाँको साथमा यसै त्रिपुरासुन्दरी माई मन्दिरका सचिव रमेश कुमार श्रेष्ठजी हुनुहुन्छ। हामी दुवैजनासँग चाहिँ हामीले कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला म आमन्त्रण गर्न चाहन्छु अध्यक्षज्यू गोपाल राणा मगरज्यूलाई चाहिँ आफ्नो परिचयसहित सम्पूर्ण जानकारी दिनुहोस् न।
मेरो नाम गोपाल बहादुर राणा, यस त्रिपुरासुन्दरी माई मन्दिर समितिको अध्यक्ष र यस मन्दिरको पुजारी पनि हो।
हजुर चाहिँ यहाँको पुजारी पनि हुनुहुन्छ भनेपछि तपाईँ यो कति वर्षदेखि यहाँ पुजारी अथवा यहाँको अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष भएर बस्नुभएको छ?
म पुजारी भएको त लगभग 30 वर्ष जति भइसक्यो र व्यवस्थापन समितिको चाहिँ हालसालै अब अहिले 3 वर्ष पुरा भयो।
2072 सालको भूकम्पपछि भएका संरचनालाई फेरि पुनर्निर्माण गरिएको हो र के त्यसलाई चाहिँ कस्तो के हो,
मन्दिर यता पनि मन्दिर चाहिँ के हो यो माप के 2072 सालको भूकम्पपछि यहाँ निर्माण होइन कि यो पहिले त्योभन्दा पहिला 70 सालमा निर्माण भएको हो र 72 सालमा यो मन्दिर चाहिँ खासै केही पनि भएको छैन। अलि बाहिर बाहिर अलिकति टुटफुट भएको थियो, त्यसको लागि चाहिँ हामीले त्यो काम पुरा गर्दैछौँ,
त्यसलाई चाहिँ अलिकति सम्मार गरौँ।
सम्मार गर्दैछौँ।
यसै गरी त्रिपुरासुन्दरी माई मन्दिरका व्यवस्थापन समितिका सचिवजी हुनुहुन्छ रमेश कुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत तथा अभिवादन जनाउन चाहन्छु। र रमेश सर, हजुर एउटा शिक्षक पनि हुनुहुन्छ, यता व्यवस्थापन समितिको सचिव हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ भने तपाईँले चाहिँ कसरी मेन्टेन गर्नुभएको छ र यो हाम्रो त्रिपुरासुन्दरी माईको मन्दिरमा बस्नको लागि तपाईँलाई कसरी चाहिँ अवसर पाउनुभयो?
धन्यवाद हजुरलाई। मैले 2063 सालबाट यस मन्दिरमा सचिव काम गर्दै आएको र त्यस पश्चात छन्दबहादुर राणा अध्यक्षजी हुनुहुन्थ्यो, यहाँकै पुजारी हुनुहुन्थ्यो उहाँले छोड्नु भएर अहिले उहाँको भाइ गोपालबहादुर राणाको कार्यकालमा पनि म सचिव काम भइरहेको छु र यहाँ आरो र अभ्र त भइहाल्छ नै, तैपनि यहाँ सहजै मानेको छु। किन भन्दा म एउटा धार्मिक के अरे हिन्दू धर्म आस्तिक मान्छे, म धर्म गरेपछि धर्म मिल्छ भन्ने म चाहना राख्ने मान्छे, मैले अवरत रूपमा यहाँ मैले खटेको छु र मेरै कार्यकालमा यहाँ धेरै पैसाहरू पनि उठ्यो र समितिको सबैको सल्लाह अनुसार नै सहयोगबाट र अहिले हामीले यसपछि पहिला मन्दिर बन्यौँ र 72 सालको भूकम्पपछि अलिअलि क्र्याक भएको थियो, त्यसलाई नै मर्मत गऱ्यौँ र अहिले मलाई सहजै अवस्था भएको छ।
यसै गरी म अध्यक्षज्यूतर्फ जान चाहन्छु र हजुरले चाहिँ यो पहिला तपाईँहरूको यो पुजारी बन्ने सिस्टम छ नि, यो पुजारी बन्ने सिस्टम चाहिँ तपाईँहरूको आफ्नो जसले पहिलेदेखि सुरु गर्नुभएको उहाँहरूको बाट चाहिँ खानदान हुँदै उहाँहरूले सर्दै आउने हो कि अथवा तपाईँले अरू हस्तान्तरण गर्नुहुन्छ, कस्तो छ सिस्टम यो चाहिँ?
हाम्रो चाहिँ पहिले पुर्खादेखि भएर यो राणा मगर, यो कालो सारू राणा मगर भन्छ, त्यो राणा मगरबाट चाहिँ पुजारी बन्दै आएका हौँ र अब पछि पनि यही हाम्रै सन्तानबाट पछिको पिँढीहरूले फेरि गर्दै जानुहुन्छ। अब त्यो त अन्त हस्तान्तरण गर्नु मिल्दैन, किन भन्दाखेरि हाम्रो त्रिपुरासुन्दरी माई मन्दिरमा भित्र पुजारी, मूलप्रेत र सापकोटा जम्मा 3 थरीका बाहेक अरू भित्र पस्न पाइँदैन र त्यसभित्र चाहिँ के छ कसो छ भनेर कुनै भक्तजनले पनि देख्न पाउनुहुन्न र सिर्फ चाहिँ त्यो देख्नु पाउनुहुन्छ जब चाहिँ यो दसैँको घटस्थापना दिन पश्चिम मन्दिरबाट पूर्व मन्दिरमा ल्याउँदाखेरि के अरे पिठ्युमा बोकेर ल्याएको देख्नुहुन्छ। र त्यस्तै गरेर हाम्रो न्वागी खाने चलन छ। न्वागीको बेलामा चाहिँ बेसी सलेनकोट त्रिपुरासुन्दरीमा डाँडाबाट चाहिँ अहिले हालको त्रिपुरासुन्दरी गापाको वार्ड नम्बर 6 को बेसी भन्ने मन्दिरमा चाहिँ गइन्छ र त्यतिखेर चाहिँ हामीले पिठ्युमा देख्न पाइन्छ, नत्र भने पाइँदैन। र हामी बाहेक अरू पुजारी चाहिँ भएको छैन अहिलेसम्म।
भनेपछि हजुरले यहाँ जबदेखि यस मन्दिरको चाहिँ व्यवस्थापन समितिको सचिव सम्हाल्दै आउनुभएको छ र सचिव हुनुहुन्छ भनेपछि तपाईँलाई यहाँको जनताहरूले चाहिँ हाम्रो यो यहाँको धार्मिक जति पनि मान्छे हुनुहुन्छ नि, आउनु धर्मावलम्बीहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ बलि चढाउनुहुन्छ होला, उहाँले चाहिँ चन्दाहरू दिनुहुन्छ होला, त्यो चाहिँ तपाईँहरू कसरी गर्नुभएको छ?
र हामीले अब सकभर राम्रै गरेको जस्तो लाग्छौँ। चन्दाहरू धेरै चढाउनु भएको छ। यहाँ लाख 1.5 लाखसम्म एक व्यक्तिबाट चन्दा सहयोग गर्नुभएको छ र 5000देखि लिएर हामीले त्यसमाथि चाहिँ बिल काटेर उहाँको नाम हामीले शिलालेखमा राखेका छौँ। अहिले मन्दिरको जुन ढोकाको बाहिरपट्टि अड्याएका छौँ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। र अनि भक्तजनहरू पनि खुसी भएको अवस्था छ र अहिले समितिले राम्रै काम गरेको छ। तपाईँको कार्यकालमा धेरै पैसा पनि उठ्यो र राम्रै भएको छ भनेर उहाँहरूले राम्रो महसुस गरेको छ। धर्म गरेपछि कर्म मिल्छ भन्ने कुरो उहाँहरूले सोच्नु भएको छ।
अझै पनि दर्शक महानुभावहरूलाई म तपाईँको के एउटा कुरो के राख्न मन लाग्यो भने हाम्रो यो मन्दिरभित्र चाहिँ एउटा तपाईँले हामीले पनि देखिरहेको पहिलादेखि हामी बच्चा हुँदेखि नै यहाँ मन्दिरमा आउने जाने गर्थ्यौँ र त्यहाँ अब यहाँ नगिखाना तल बेसी झर्ने, फेरि बेसीबाट माथि आउने त्यो ल्याउने चलन पनि थियो। र यसमा चाहिँ खास यो मन्दिरको यो हामीले पिठोमा बोक्छौँ त्यो भित्र चाहिँ के मूर्ति हुन्छ कि अथवा कुनै त्यस्तो के अमूल्य भन्न मिल्छ भने फेरि यो तपाईँले भन्न मिल्दैन भने त भन्न मिल्दैन, त्यो चाहिँ त्यस्तो के चिज हुन्छ त्यो चाहिँ?
यो त अब भन्नु मिल्दैन। हाम्रो पुर्खा बाजेहरूले हामीलाई भित्र देवीको दर्शन गर्ने बेलामा पहिले हाम्रो सुरु ढोकामै उहाँले हामीलाई टिका लगाएर शपथ खाएर त्यहाँ भित्र लानुहुन्छ र भित्र लगेपछि नि फेरि हामीलाई जस्तो आर्मी पुलिसमा जाँदाखेरि शपथ ग्रहण खान्छ त्यस्तै जुन जागिर खान्छ त्यस्तै त्यही जग्गा भएर हामीले शपथ ग्रहण खान्छौँ र सिर्फ हाम्रो त्यो भित्र जाँदाखेरि मात्रै हाम्रो पुजारीहरू पनि को कुरा हुन्छ, तर बाहिरी घरमा आउँदाखेरि बाटामा बस्दाखेरि आफ्नै श्रीमतीहरूसँग अन्यसँग कुनै पनि यस्तो हुँदैन र यो बोल्नु पनि हुँदैन, के छ कसो छ भनेर अहिलेसम्म गरेको पनि छैन, नभन्ने चलन भइरहेछ।
र गोपाल सर, हाम्रो यो त्रिपुरासुन्दरी माई मन्दिर भनेर नामाकरण भएको छ, यो मन्दिरको बारेमा चाहिँ तपाईँलाई ऐतिहासिक कुनै पनि वर्णनहरू, कुनै पनि ऐतिहासिक कुराहरू केही छ भने, जानकारी छ भने हाम्रो दर्शकहरू अनि हाम्रो कुनै पनि जनताहरू जति पनि श्रोताहरू हुन्छ नि उहाँहरूलाई चाहिँ बताइदिनुहोस् न, किन कतिपय थाहा पनि नहुनसक्छ त्रिपुरासुन्दरी माईको मन्दिर छ, त्यहाँ कस्तो मन्दिर होला, त्यो मन्दिरमा के होला, त्यो मन्दिरको चाहिँ बारेको त्यहाँको इतिहासको कस्तो होला, के होला, तपाईँलाई जति पनि जानकारी छ, सबै कुराहरू त यो परापूर्वकालदेखि आएको हो, सबै कुरा नहुनु पनि सक्छ, हजुरलाई जति पनि थाहा छ अघिल्लो पुस्ताले हजुरलाई जति पनि भन्नुभयो त्यो बारेमा चाहिँ छोटो जानकारी दिनुहोस् न।
धन्यवाद। हाम्रो पहिला हाम्रो पुर्खाहरूले भनेअनुसार र अब अलिअलि लेख अनुसार चाहिँ पहिला पृथ्वीनारायण शाह यहाँ चाहिँ नेपाली एकीकरणको पालामा यहाँ आएर बस्नु भएको थियो अरे वासस्थान। त्यतिखेर चाहिँ उहाँ नुवाकोट चाहिँ आक्रमण गर्न जाँदाखेरि यहाँ रात बस्नुभएछ। रात बस्नु हुँदाखेरि राति सपनामा उहाँलाई 7-8 वर्षको 6-7 वर्षको कन्या केटीले आएर चाहिँ उहाँलाई चाहिँ खड्क दिएर चाहिँ दिनुभयो र अनि उहाँ चाहिँ अल्पिनु भयो अरे। अनि त्यो भइसकेपछि भोलिपल्ट बिहान चाहिँ पृथ्वीनारायण शाहकै गुरुहरूसँग र यहाँका के अरे पुजारी र पुरोहित मूल पुरोहितहरूसँग सोधिसकेपछि तपाईँहरूले देवीको दर्शन गर्न पाउनुभएछ भनेपछि अनि उहाँले नि फेरि त्यो खड्क पनि चढाइदिनु भयो अरे। र त्यसपछि उहाँले चाहिँ ल बोलाङघाट को जग्गा अनि सल्यानटार तल पान्धारीतिर जग्गाहरू चाहिँ उहाँले गुठीको नाममा सुनाएर जानुभयो अरे। अनि त्यसकै उसमा चाहिँ गर्दाखेरि चाहिँ नुवाकोट हमला जित्दै जानुभएको भन्ने चाहिँ चलन छ। र त्यसमा चाहिँ अब पछि यहाँ गिरिवेन्द्र विक्रम शाह, महेन्द्र विक्रम शाह, त्यसपछि वीरेन्द्र अनि ज्ञानेन्द्र अनि पारस समेत यहाँ आइपुगेको हामीले जानकारी छौँ। जानकारी चाहिँ अब हामीले चाहिँ वीरेन्द्र र ज्ञानेन्द्र र पारससम्मको आएको चाहिँ मैले जानकारी छ। र ज्ञानेन्द्र आउँदाखेरि मै पनि पुजारी थिएँ। उहाँहरू आएर पनि बाहिर त्यहाँभित्रबाट हामी पस्नु हुँदैन भनेर उहाँले पहिले भन्नुभएको थियो र उहाँहरू बाहिरै बसेर पूजापाठ गरेर जानुभएको हो। र एकपल्ट राजा आइसकेपछि होइन म अब भित्रै पस्छु भनेर यो अब पृथ्वीनारायण शाह पछिको राजा आएर मै पस्नु पर्छ भनेर उहाँहरू हुँदैन भनेर यहाँका पुजारी पुरोहितहरूले भन्दाखेरि होइन दर्शन गर्छु म त राजै हो नि भनेर उहाँले अलि ढिपी गर्नुभयो। र जाँदाखेरि त्यो ढोकाको एक पाइला मात्रै त्यो टेक अगाडि बढ्दाखेरि उहाँको नजरै बन्द भएर बन्द भयो। बन्द भइसकेपछि अनि त्यहाँ फेरि पछि ल मैले चाहिँ गल्ती मेरो चाहिँ गल्ती नभइकन मैले चाहिँ अलिक बिराइछु भन्ने महसुस आफ्नै महसुस गरेर उहाँले चाहिँ केही माला चाहिँ फेरि त्यहीँबाट चाहिँ स्वरूप चढाउँदाखेरि ठ्याक्कै देवीको उसमै पुगेर भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
त्यो तपाईँले भनेअनुसार चाहिँ कुन राजा आउँदाखेरि चाहिँ त्यस्तो भएको थियो होला त्यो घटना चाहिँ?
यो महेन्द्र गिरिवेन्द्र शाह त्यस्तै त्यस्तै थियो।
अवश्य पनि दर्शक महानुभावहरू, हाम्रो भौतिक संरचना जोगाउनुपर्छ, हाम्रो मठ मन्दिरलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यति भन्दै उहाँले छोटो जानकारी पनि दिनुभयो उहाँको मन्दिरको बारेमा। तपाईँहरूले जति पनि दर्शकहरू हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई भ्यूमा पनि देखाउँछौँ। यति राम्रो भ्यू छ कि यहाँ एकदम डाँडोमा छ। हामी लगभग चाहिँ हामी कति हजार मिटर जति माथि होला, केही अनुमान छ सर?
हामी 1340 हाइटमा छौँ समुद्र सतहबाट।
हामी चाहिँ अहिले 1300 समुद्र सतहबाट 1340 मिटरको हाइटमा चाहिँ छौँ भनेदेखि अलिकति हाइटमा छौँ र अलिकति उच्च भागमा छौँ। यहाँ तपाईँले चाहिँ उता ज्याम्रुङ देख्न सक्नुहुन्छ, यताबाट मूलपानी देख्न सक्नुहुन्छ, उता बसेरसम्म देख्न सक्नुहुन्छ भने यता फुलोखर्क अनि गङ्गा जमुनामा मन्दिर देख्न सक्नुहुन्छ, गोर्खाको उता अधिकांश भागहरू देख्न सक्नुहुन्छ र यता पछाडि गएर तपाईँले नुवाकोटको भागहरू पनि देख्न सक्नुहुन्छ। र हामीले तपाईँलाई जति पनि कैद गरेका क्यामेरामा कैद गरेका छौँ त्यो कुराहरू तपाईँलाई राख्दै जानेछौँ। र यति भन्दै यसै संस्था यसै मन्दिरका चाहिँ व्यवस्थापन समितिका सचिवजी हुनुहुन्छ, उहाँले पनि आफ्नो अन्तिममा आफ्नो मनमा लागेको कुराहरू स्थानीय सरकार लगायत अरू कसैलाई चाहिँ के भन्नु छ र तपाईँहरूको केही आग्रह छ, केही जानकारी छ भनेदेखि भनिदिनुहोस् न।
र म के भन्न चाहन्छु भनेदेखि अब यहाँ हामी चन्दाबाट मात्रै चलाउनलाई गाह्रो भयो र अहिले जुन स्थानीय सरकार आइरहेको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग पुगेर यस मन्दिरलाई र के गर्नुपर्छ, कसरी चलाउनुपर्छ र जुन पहिलाको संस्कार परम्परा अनुसार कसरी जाने भन्ने कुरो समेत यस मिडियाबाट भन्न चाहन्छु म।
अवश्य पनि दर्शक महानुभावहरू, यतिखेरको बसाइमा चाहिँ हामीले धर्म र संस्कृतिको कुरा उठाउने क्रममा चाहिँ नेपाल एउटा हिन्दू राष्ट्र र हिन्दू राष्ट्रमा भएको कारणले गर्दा यहाँ धेरै मठ मन्दिरहरू परापूर्वकालदेखि चल्दै आएको र हामीले चाहिँ यहाँ धेरै साथीहरू धर्म परिवर्तन गर्ने साथीहरू हुनुहुन्छ र आफ्नो धर्म आफ्नो धरातल नबिर्सौँ, आफ्नो आमालाई चाहिँ नबिर्सौँ भन्न चाहन्छौँ। र यतिखेर आफ्नो जन्मभूमि यो त्रिपुरासुन्दरी माईको मन्दिरबाट र यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यू गोपाल बहादुर राणाज्यू र यसै व्यवस्थापन समितिका सचिवज्यू हुनुहुन्छ रमेश कुमार श्रेष्ठज्यूको साथमा म पारस थापा छेत्री अनि मलाई क्यामेरामा साथ दिने भाइ पदमको साथमा बिदा हुन चाहन्छु। र आगामी कार्यक्रममा आगामी भागमा पनि हामी तपाईँसँग भेटघाट गर्नेछौँ। हजुर सबै दुवैजनालाई धेरै धेरै धन्यवाद।